नखाने तत्त्वहरू चाहिँ कुन होला?
यस्तो हो, सातवटा तत्त्व भन्दा पनि अघि नै बुझाइसके, जुनसुकै कुरा किन नहोस्, जुन कुराहरू प्याकेटमा छ त्यो खानु भएन।
भएन।
है?
ओके।
कुनै पनि कुरा मानव निर्मित फ्याक्ट्रीमा बन्छ भने चाहिँ खानु भएन।
भएन।
है, प्याकेटमा भएका, नामाकरण गरिएका, रिफाइन्ड र प्रोसेस गरिएका कुराहरू खानु भएन। दोस्रो नम्बरमा सिड ओइल्सहरू, अल्ट्रा रिफाइन्ड र प्रोसेस्ड गरिएका सिड ओइल्सहरू खानु भएन।
भएन।
है, तेस्रो नम्बरमा हामीले के कुरा खाने भन्दाखेरि पछाडिको हेर्ने इन्ग्रिडियन्ट्सहरू, त्यो इन्ग्रिडियन्ट्सहरू छ भने त्यो चाहिँ खानु भएन। त्यसपछि खानेकुरामा हामीले दुइटै भेज ननभेज दुइटै चाहिँ खानुपर्छ मिलाएर, र त्यसलाई कसरी विषादीयुक्त बनाउने, लोकल ऱ्यान्चरबाट कसरी लिने, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। फलफुल खाँदा पनि यो आफ्नो सिजनमा भएको फलफुल हो कि होइन, सिजन र रिजनमा भएको फलफुलमा ध्यान दिनु पर्यो खाँदा पनि, है, त्यसमा चाहिँ ध्यान दिनु पर्यो। कार्बोहाइड्रेट खाँदा पनि कार्ब्सको पनि आफ्नो हेर्नु पर्यो, तपाईँको पेसा के छ, तपाईँ खेलाडी हो कि म्याराथन रनर हो कि फिजिकली फिट हुन खोज्नु भएको छ कि तपाईँलाई सुगर र प्रेसर कोलेस्ट्रोल छ, तपाईँ अत्यधिक मात्रामा मोटो हुनुहुन्छ, र कुन कार्बोहाइड्रेटलाई रिफाइन भनिन्छ, कुनलाई चाहिँ रिफाइन भनिँदैन, प्रशोधन गरिएको र नगरिएको छुट्याउन सक्नु पर्यो नि त हामीले। आलु चिप्स र आलु बुझाए जस्तै हो। त्यही भएर के कुरा नखाने भन्दाखेरि त्यो सातवटा कुरा मैले भने छवटा, त्यो गरेपछि खानामा त जुन कुरा फ्याक्ट्रीमा बनिएको छ, जुन कुरा रिफाइन्ड छन्, जुन कुरा प्रोसेस छ, जुन कुरामा इन्ग्रिडियन्टहरू हालिएको छ, नामाकरण गरिएको छ, र जुन कुराको एड आउँछ त्यो कुरा खानु भएन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।